बवाल दिमाग लाउनु भएको अवस्था छ अहिले चाहिँ। पुरा तोरीको तेल मजाले खनाइ खनाइ आगो बाल्नु भयो। म चाहिँ किन टाढा बसेको त?
छ कि आयो।
लजुन दाइ, चाक तातो भयो होला है। तलबाट सेकिदिरहेको हामीले, तलबाट सेकिदिरहेको कि हामीले। मस्त सुन्नु भयो होला नि आमा। म्याट्रेस लिएर आउनु न। हँ? फुटेर मर्नु र ला हेर्बाट लगा उता दाइलाई माग्न। ल केटा, फाइनल्ली आगो बलेको अवस्था छ होइन। अनि रातभरिको एक्सपिरियन्स चाहिँ बवाल भयो।
लन्दै झर्दैन रे।
म्याट्रेस लिगाम न।
लन्दै बिहानै हो कि सुत्ने, राति पनि सुत्दैन।
चुमा पर्छ भने पछाडिबाट बवाल हाने है, मलाई चिसोले त अगाडिबाट हान्दा नि।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark.
ल केटा, सबै त कस्तो लाग्यो तपाईँहरूलाई भन्नु होइन। ल यहाँ भाइले चाहिँ मलाई देखेको रहेछन् कतै कतै। ल हो के के होइन, यतातिरको देख्न सक्नुहुन्छ, यो पुरै यो ढाकिसक्यो। यतातिर चाहिँ हामी चाहिँ एक्लै बसेको, अहिले मान्छेहरू हेर्नु त पुरै यहाँ खाजा खाज खाजा खाज। उता त्यस्तै।
दाइ, ऋतिक भ्लग हजुर?
ऋतिक?
रोहित हो कि ऋतिक?
रोहित सुनार भ्लग।
ए अँ, त्यही त, मैले हजुरलाई कता देखेँ जस्तो लाग्यो दाइ, बिग फ्यान यार दाइ यार।
ल सेम पार्दैन त। साँच्ची हो?
कसम भने दाइ। कहाँ देखेँ देखेँ जस्तो लागेको थियो कि, नदेखाउनु न दाइ यार।
ए ल। अहिलेको यहाँ आउनु के होइन कि देखिन आउनु
अहिले अहिले गराउनु न, तर
अनि के होइन क्या, मेरो अहिलेसम्मको होइन फर्स्ट सब्सक्राइब भन्नाले पहिलोचोटि भेटेको कि होइन।
हो त्यसो।
ल पहिलोचोटि, ल पहिलोचोटि भेटेको सब्सक्राइबर भेट्यो। ल भाइको नाम के हो ल?
एकछिन एकछिन, ए दाइ, अहिले एकछिन भिडियो नगराउनु न।
किन लजाएको र? थाहा त्यो लाज लजाउनु रहेछ त, नलजाउ।
नगराउनु न।
किन?
त्यही त है।
गाडी नै 0.5मा हो कि यहाँ गाडी पनि कहाँ देखिन्छ त नि।
ज्याकेट लगाएको कस्तो भोकको आहा।
हो, राम्रो देखिन पर्ने यहाँ।
हजुर त अब त एमआरडी भ्लगलाई पनि भेट्नु भएको थियो क्या है। ए दाइ यार, बिग फ्यान दाइ यार। कसम भने दाइ।
ए भगवान्, गाह्रो छ।
दाइको आज कन्टेन्ट एक कन्टेन्ट त देवचुलीको भइहाल्यो। टाइटलमा फोटो आउने हो भनेपछि मेरो।
आयो ल, पऱ्यो ल पऱ्यो पऱ्यो। जाउँ न यसो फोटोसोटो हानौँ क्या है। तर यो चाहिँ म एकचोटि बवाल भ्यू हाल्छु होइन। ट्याक्कै यताको त भइसक्यो, के के हुन छ सबै भइसक्यो। फेरि आउनु लाग्यो थियो यो त महापाका। ल लजन दाइ, यो सबै सामान बटुलौँ नि त अब कहाँ हो त नि। अनि अब जाने होला रे, 11 बजी भने गाडी आउने।
त्यस्तो राम्रो हिमाल देखिरहेको।
हजुर त उता आउँदै आउनु भयो नि त अनि।
म यहीँ हेरेर कुर्न पर्ने।
कस्तो बवाल बवाल।
भाइ।
अनि यहाँ कस्तो बवाल बवाल आएको छ हजुरलाई। तिनजनाले हामीबाट एउटा परे लगेकै भिडियोमा। कुन हो?
हाम्रो गाउँघरबाट देखिने धौलागिरी। यता यता।
कुन हो?
यता छेउको।
ऊ त्यो हो। ल त धौलागिरी हिमालले लजन दालाई यस्तो यस्तो सब थाहा कि।
8000 मिटरभन्दा माथि नै हो त्यो।
ल खै सगरमाथा देखिन्न?
कहाँ यहाँबाट त्यता जान पर्छ सोलुखुम्बु।
हो है। ल केटा, अब यति भन्दै बाई नै भनौँ है त। ल केटा, हामीले फोटो सोटो हाल्यौँ त के भन्ने, फोटो नभनौँ त्यसलाई बिल्ला हुन्छ हाम्रो। ल जाउँ अब, जाउँ जाउँ जाउँ। यो एउटा सिनेम्याटिक हेरौँ है त फेरि।
ल केटा हो, चल्दी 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 अब जाने हो, सबै भइसक्यो, धेरै खिचियो फोटो भिडियो मजाले हानियो, मर्नी गरेर हानियो। उयो हेर्न उता बल्ल त माथि बादल त अनि फुट्ने गरेर हालियो है त। अब जाऊँ है त। ल केटा, मेरो नाकबाट सिगान झर्ने गरेर म यति उ गरेको नि मा पका, यो के भन्छ यसलाई? ए यो त हामीसँग आएको कुकुर होइन र? आज आएछ, हिजो हामीसँग आएको।
सक्ने भए फर्काइहाल्थे म।
ल अन्त पुरा फिल्ममा क्या।
माया तिम्रो हात समाई
पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा सङ्गीत फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे सुनिदेऊ यो गीत मेरो।
ए हच्चा कडल्ली।
ल बाई बाई, अब बाई बाई है।
The roots stretch deep, the earth's gentle sigh.
ल केटा, अब चाहिँ हामी तलतर्फ जानु लागेको। फाइनली देवचुलीको सबै कार्यक्रम सबै जे जे हुन्छ सबै भ्याइदियो। डिस्टेन्स हुन्छ अझ पनि बादल चाहिँ अझ लगाइरह एउटा भ्यू है त।
A lullaby sung to the open sky. Oh, whispering
यहाँ इसेवा छ क्या?
pines, sing me your tune. Caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
Right फ्याम, होइन यहाँ बोलेको भ्लगमा अहिले चाहिँ हामी तल झरिसकेका छौँ र हामी चाहिँ अहिले अझ बाँकी नै छ जान।
सबै त्यही साइज मात्र हँ?
आनन्दले बसिरहेको हामी होइन है। जाऊँ जाऊँ। पानी छ कि नै त्यहाँ?
पानी किन लिएर गयो?
पानी पनि हुन्छ। अडिसक्यो केटा, हामीसँगै आएको उता पारी देखिन लागिसक्यो। हामी अझै हिँड्छौँ ल, अब तिनीहरूलाई भेटाउँछौँ ल, बाई। सो अल राइट फ्याम, मैले चाहिँ साथी भेटाएको छु, यहाँ देख्न सक्नुहुन्छ तिनजना साथीहरू। म जस्तै रहेछन् यिनीहरू पनि, कछुवा जसरी हिँड्ने, धेरै बोल्ने, कुरा काट्ने।
धेरै पनि
यिनीहरू ठुलो भएपछि त अझ के भनेको थाहा मलाई त, के अरे कस्तो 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 चाहियो अरे, शिवजी जस्तो चाहियो। ल कोही हुन्छ भने सम्पर्क, शिवजी जस्तो चाहिनेको मुख देख्न सक्नुहुन्छ।
यहाँ झौडामा त्यो डाँडाबाट बिहान त होइन, त्यहाँ पर
यिनीहरू अल्छी मगर्ने रहेछ कि
म र जेन्छ अनि को त यिनी त अगाडि थिए, हामीलाई त छोडेर गएको।
ओके, म र एक्लै गए।
होइन? तिमीहरू त बोल्नमा मात्रै टाठोवाला मगर्ने रहेछ,
म होइन नि त,
तिमी होइन? त्यही भएर यिनीहरू अलिक धेरै बोल्ने रहेछन्।
यिनी बाहुनी हुन्छ, बाहुनी हो कि छेत्री यिनी बाहुनी।
ए बाहुनी हो नि। तिम्रो घर चाहिँ कहाँ हो त अनि?
तर दुइटा छेत्रीलाई जिस्काउने पो हो त बाहुनी भनेर।
घर घर कहाँ हो भनेको तिमीहरूको?
के भने बाहुनी भनेन।
हामी बाहुनी होइन, छेत्री कुँवार हो, कुँवार। सक्यो। छेत्रीभित्रको कुँवार हो। ल कुँवारै भन के बुझेन।
देख्न सक्नुहुन्छ यहाँ बाख्राहरू चाहिँ दुई
गुगलमा हालिदिनु
मलाई थाहा छैन बोल्नु।
तिनवटा हुँदैन, यतातिर चाहिँ टन्नै हुन्छ।
मलाई थाहा भए
पिकक गुरुङ मगर बरम थाहा छैन
तपाईँ भ्लग बनाउनु भयो त एक्लै सुई सुई बोल्दै हिँड्ने भइहाल्यो।
एक्लै अब पागल भन्छ नि त बोल्दै हिँड्यो भने, त्यही भएर।
के हुन्न, मोबाइल बोकेपछि सबैले झन् एरियामा भिडियो बनाउँदो रहेछ भनेर झन् चमचम चमचम गर्छ।
ए हो, अनि तिमीहरू गरेको खै त नि?
तपाईँहरू नौलो नौलो ठाउँमा घुम्न जानुपर्छ भ्लगर भएपछि।
अनि घुम्न त म नेपालकै सबभन्दा ठुलो भ्लगरलाई भेटिभएँ नि। अनि एमआरबीलाई चिन्छौ?
को?
अनि हो, त्यसकै बुढालाई भेटेर आएको मैले।
सुरक्षा केसीलाई चाहिँ भेट्नु भएन त? पेबो त एक्लै बोल्दै हिँड्छ पतर पतर, तपाईँ पनि त्यसरी बोल्दै हिँड्ने।
अब म तिमीहरू जस्तो बेबो कहाँ हुन्छ नि अनि।
मिल्दैन रहेछ है। तिनीहरूको झगडा भएको थियो त।
आम्मा, तिमीहरू चाहिँ कुरा काट्दै काट्दैन, म भिडियो गर्दै हिँड्छु है, भाइरल हुन्छ मा।
सुन्ता कि बेबो?
हो, यो केटीहरूसँग गफ गर्दै हिँड्छु त कति बेला पुगिने रहेछ नि त। ल, यो मैले किन बोकेको त? मैले यसलाई बोकेको यार त।
त्यो नबोकिकन यो ब्याग बोकेर आएर राम्रो त हामी।
यिनीहरूसँग बोल्दै नि भने त चाँडै पुगिने रहेछ त नि। अनि अघि नै बोलायो भने त नि मलाई।
तपाईँ अझै ढिलो हिँड्ने भए झन् के अरे छिटो हुन्थ्यो।
त्यहाँ तिमीहरू बस्ने बेला बोलाम कि बोलाम जस्तो भएको थियो, त्यही नि के बोलाउने अब, मस्त गफ हान्थ्यो होइन। अनि ठ्याक्कै शिवजी जस्तो चाहियो भन्यो भने तिमीहरूले, अन्त अब म थिएँ शिवजी जस्तो, यसो यसो बोलिदिउँ कि भनेर।
यो झोला बोकेर
होइन, गफ हानेको यत्तिकै यत्तिकै भनेको। ल केटा, अब हामी चाहिँ अब फेरि घरतर्फ जानु लागेको। यहाँ 3 घन्टा त बस्यो त।
बस्यो, ए सुत्यो त्यहीँ सबैजना, हामी त त्यहीँ।
सब
सबजना हेरेको थियो।
सब सुतेर अनुपहरू चाहिँ उता पछाडि छ, अनुप र दाइ। अनि
The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines, sing me your tune. Caught in
बल्ल बल्ल जसो तसो हामी चाहिँ आइसकेको नै बाटोमा खुम्सोत आइसकेको छौँ होइन, बल्ल तल्ल। अनि यता अनि अगाडि चाहिँ हजुर दाइ हुन्छ, अनि दुईवटा दाइ चाहिँ पछाडि हुनुहुन्छ। पिम्पलले पुरै कस्तो गाह्रो छ। ल अब सिधा तल गएर भेटौँ है त भाइ। त्यहाँबाट हामी आइसकेको छौँ चट्टपारामा होइन, जनसभाहरूको।
दुईजना क्यामेरा।
मान्छे चिन्नु भएको।
ल आउनुभएको चाहिँ यहाँ छ, आमा धुलै मात्रै भएर आइस।
झोला हेर्न एकछिन राखेको बाहिर।
दाइ भाडा दिने।
ल अब यति भन्दै अब भाइ नै भनौँ है त। ल केटा, अब चाहिँ हामी घरतर्फ लाग्नु लागेको, लोकल गाडी चढिसकेको छौँ चट्टपारामा। ल अब घर जाने बाटोमै गएर भेटौँ ल बाई।